यता हाम्रो श्रमदानमा वडा सदस्य ज्यू अनि हाम्रो पूर्ण दाई हुनुहुन्छ। ढुङ्गा सोलिङको लागि एकदम छिनो ह्यामरले फुटाउँदै हुनुहुन्छ। ल, श्रमदानमा कतिलाई त्यो अब यो श्रमदानको बारेमा थाहा छैन होला, अब यो अलिकति जानकारी गराइदिनुहोस् अनि श्रमदानमा कसरी जोडिने, कहिले हुन्छ अलिकति बताइदिनुहोस् न हौ।
सदस्यज्यू,
पूर्ण दाईले अलिक बताइदिनुहोस् अनि सदस्यज्यूले बताइदिनुहुन्छ।
अर्को हप्ता शनिबार चाहिँ हाम्रै गाउँ मागपाली डाँडामा चाहिँ श्रम हुँदैछ।
हजुर
सबै आएर चाहिँ श्रम गरिदिनुहुन्छ भन्ने आशा गर्दछौँ।
हजुर। ल, हाम्रो तुफान दाई हुनुहुन्छ यता सदस्यज्यू।
सदस्यज्यूलाई
ल, केही शब्द दर्शकहरूलाई भनिदिनु होला।
श्रम चाहिँ हामीले अब 3 हप्ता भयो, अब फेरि अर्को हप्ता पनि यही टोलमा गर्नेछौँ।
हजुर
अब फेरि हामी जति पनि हुन्छ शनिबार शनिबार महिनाको 4 दिन चाहिँ यसरी खट्ने भनेर हामीले योजना बनाएका छौँ वडाको टिम लगायत सम्पूर्ण गाउँवासीसँग।
हजुर हजुर
अब यसरी नै गर्दै जानेछौँ।
हजुर। भनेपछि यो हाम्रो 4 नम्बर वडाभित्र जुनसुकै टोलमा
हजुर
यो श्रमको कुरा चाहिँ अब नियमित रूपमा होइन प्रत्येक हप्ताको शनिबार चाहिँ हुन्छ होइन त?
हजुर।
हजुर। सबैजना यो अभियान एकदमै राम्रो छ। तपाईँहरूको साथ सहयोग अनि सहभागिता जनाइदिनु होला। यता हाम्रो दुर्गा काका ह्यामरले ढुङ्गा फुटाउँदै हुनुहुन्छ, बुढो मान्छे है। ल, केही भनिदिनुहोस् यो अभियानको बारेमा।
यो अभियानको कार्यक्रम अब एउटा नेपालमा गणतन्त्र आएपछि जनता पनि केही सरकारको चाहिँ अब हक अधिकार पाएको हुनाले गर्दा नेपाल सरकारले दिएको बजेटबाट कुनै पनि विकासहरू सम्भावना नभएको कारणले यहाँका जनप्रतिनिधि तथा पार्टी प्रतिनिधि, समाजसेवी र
हजुर, आम जनता होइन।
विकासप्रेमी आम जनता सम्पूर्णलाई यो हाम्रो श्रम शिविरमा हाम्रो जनप्रतिनिधिहरूसँग शनिबारको दिन, हरेक महिनाको शनिबारको दिन अफिस बाहेक शनिबारको दिन सबैजना जुटेर आफ्नो गाउँलाई सुन्दर समुदाय बनाउनको लागि हरेक शनिबार चाहिँ यस श्रमदानमा जोडिन आह्वान गर्दै उहाँहरूलाई, गाउँलेहरूलाई पनि म चाहिँ यो निवेदन गर्दै यो श्रम तदारुकताका साथ अघि बढ्नेछ भनेर म पूर्ण विश्वासमा छु।
हजुर हजुर। 4 नम्बर वडाको टिमलाई नै तपाईँले के भन्नुहुन्छ यो अभियान सञ्चालन गरेकोमा? अब धन्यवाद दिनुहुन्छ कि?
एकदम अब जनताको जनप्रेमी र न्यायप्रेमी जनप्रतिनिधिज्यूहरू र यहाँका बुद्धिजीवी वर्गहरूलाई म यो अभियान चाहिँ सफल पार्नको लागि र सफल भइरहेको शुभकामना तथा धन्यवाद पनि दिन चाहन्छु।
हस्, धन्यवाद।
Thank you.
ल, हाम्रो यता मागपाली डाँडाको हाम्रो आमा समूह अध्यक्ष के पो यहाँ त सयपत्री कि के पो छ? ए, सक्रिय फुलपाती आमा समूहको अध्यक्ष हुनुहुन्छ। एकदम ढुङ्गा बोकेर यहाँ निकै थाक्नु पनि भएको होला। तपाईँकै गाउँमा यो अभियान भइराखेको छ अहिले होइन, कस्तो लागेको छ तपाईँलाई?
होइन, म चाहिँ एकदम ठिक लागेको छ होइन।
हजुर
अनि अहिले योभन्दा अब अगाडि अब भनौँ बजेट छुट्याएर पनि काम गरिरहेको थियो, त्यसले पनि नभएर वडाबाट एकदम राम्रो गरिकन एकदम श्रम गरेर गाउँघरलाई पनि श्रम गरौँ है भनेर सल्लाह सहमति गरेर गर्नुभएको।
हजुर
यसमा म चाहिँ खुसी छु एकदम, सबैजना खुसीले गर्छु भन्ने चाहिँ धारणा छ मेरो तर्फबाट चाहिँ।
हजुर। अब कतिपय यो अभियानको बारेमा बुझ्नु पनि भएको छैन होला होइन, अब यसमा कति आउन चाहनुहुन्छ होला, कतिजना त अब यो नबुझेर पनि नआउनु भएको होला, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर। अनि उहाँलाई चाहिँ अब यस्तै तरिकाले नै अब वडाबाट पनि श्रम गर्नुभएको छ र उहाँले गर्दाखेरि हामी पनि जाउँ, श्रम गरौँ, आफ्नै बाटो आफ्नो गाउँघर आफैले बनाऊँ आफ्नो लागिमा भन्ने चाहिँ सोच राखेको थिएँ मैले चाहिँ।
हजुर ए हजुर हजुर, हस्।
र उहाँहरूले चाहिँ भन्नुहुन्छ, हिजो हाम्रो 14 गतेको मिटिङ थियो होइन, अनि उहाँले चाहिँ अब कसैले भन्नुभयो अब पैसा खाएछ अब उनीहरूले नै गर्छ नि भन्नुभयो।
हजुर
अनि त्यस्तो कुरा नगर्नु साथी, सबै गएर पाउनुपर्छ, आफ्नो बाटो हो।
हजुर
अनि यदि पैसा खाए पनि जे जे भए तापनि कसैले चाहिँ भनेन अब त्यो लखडी के चाहिँ अरे त्यो काठ बोक्ने उहाँहरूले भत्काको बाटो बनाएको भन्ने कुरामा आयो।
हजुर
अनि त्यो पनि भयो। जे जे भए पनि हामी श्रममा जाउँ एकचोटि चाहिँ, अनि गएर मात्रै कुरा बुझौँ र कुराकानी गरौँ, त्यसै कुरा नकाटौँ, हामी सबैजना भएर भेला हौँ भनेको थिएँ मैले चाहिँ।
हजुर
अनि कोही आएको छन्, कोही आएको पनि छैन, कोही फेरि मकै खन्ने भनेर आउनु सक्नु भएन।
हजुर। अब कति त अब घरको कामले पनि भ्याउनु भएको होला, तर यो नियमित अब भनौँ न प्रत्येक हप्ताको शनिबार सुरु हुने रहेछ, अरू टोलमा पनि हुन्छ होला होइन, त्यसमा अब जोडिनु सकिन्छ त्यसमा।
हजुर हजुर, अब आजको हप्तामा चाहिँ फेरि म पनि अझै जतामा गई जानकारी गर्छु, अनि आउनुहुन्छ होला, आफै पनि आइन्छ, त्यही भएर।
हजुर हजुर, हस्, धन्यवाद।
हस् त, ल फेरि गाडी हात काटेको
ल ल,
आयो।
चोट लाग्यो फेरि। शेरबहादुर दाई, ल उहाँ यहाँ सोलिङ मिस्त्री एकदम यहाँ अब सोलिङ एकदम राम्रो लाउँदै हुनुहुन्छ। अब यो अभियानमा तपाईँ पनि आउनु भएको रहेछ है, गाउँलेहरूलाई के भनिदिनुहुन्छ?
हजुर, अब यस अभियानमा चाहिँ अब सबैजना गाउँको अब आफ्नो गाउँ आफै बनाऊ भनेर सबै जनताहरू टोल टोलमा यो अब निरन्तर रहनेछ।
हजुर
प्रत्येक टोलको जनताहरू चाहिँ ले चाहिँ सहयोग र सबैजना सहभागी भयो भने चाहिँ धेरै राम्रो हुनेछ यो।
हजुर
अब यो 3 हप्ता सुरु भयो, यो निरन्तर नै अगाडि बढिरह्यो भने चाहिँ यसले चाहिँ अलिक राम्रो काम हुन्थ्यो। अब केही समयका लागि मात्र नभएर।
हजुर, हस्, धन्यवाद।
पैसा
सक्रिय फुलपाती होइन?
सक्रिय फुलपाती आमा
हजुर हजुर, सक्रिय फुलपाती आमा समूहको अध्यक्षज्यू, यता सदस्यज्यू हुनुहुन्छ।
होस् न। हजुर।
ल यता हजुर हाम्रो,
जति काम गरे पनि सबै यो सोलिङ गर्दा पनि फ्रीमा ढुङ्गा दिने भनेर।
ए हजुर हजुर हुन्छ। हाम्रो यता कार्यपालिका सदस्यज्यूले पनि ढुङ्गा उता पास गर्दै हुनुहुन्छ। अलिकति जन अझै पनि बढ्ने अपेक्षा छ अब अर्को हप्ता यहाँनिर हजुर बढ्ने क्रम छ। अलिक कतिलाई त अब यो अभियानको बारेमा थाहा पनि नभएर यता हाम्रो बाँस काट्दै हुनुहुन्छ भीमबहादुर गुरुङ होइन? गुरुङ, उहाँले यो सोलिङको लागि एकदम निःशुल्क रूपमा उहाँले ढुङ्गा उपलब्ध गराउनु भएको भनेर यो अभियानको टिमले चाहिँ उहाँलाई धन्यवाद, उहाँको परिवारलाई उहाँलाई धन्यवाद ज्ञापन गर्नुभएको छ।
उहाँको परिवारलाई
ल यो ढुङ्गा यहाँ जति निस्किन्छ जति लाग्छ उहाँले कुनै पनि रुपैयाँ रकम नलिकन निःशुल्क रूपमा। हजुर हजुर। ल यता हाम्रो वडा सदस्यज्यू हुनुहुन्छ, के भन्नुहुन्छ? अब अरू पनि हुनुहुन्छ होला, यो अभियान कतिले थाहा पनि पाउनु भएको छैन होला होइन?
धन्यवाद। सर्वप्रथम यो अभियानमा सम्पूर्ण आम यहाँ बाक्सिला वार्ड नम्बर 4 को नागरिकहरू जोडिनु हुन हार्दिक अनुरोध गर्दछु, आह्वान गर्दछु। हाम्रो वडाको अस्ति नै निर्णय भएको छ, 3 वर्ष चाहिँ अब यो प्रत्येक शनिबार शनिबार 3 वर्षसम्म चाहिँ यो कार्यक्रम हाम्रो पालासम्म चाहिँ गरौँ भन्ने एक खालको छलफल चाहिँ भएको छ। अब निर्णय चाहिँ भएको छैन, निर्णय गरौँ भनेको आफ्नो त्यो कार्यव्यस्तताले गर्दा हरेक त्यहाँ निर्णय चाहिँ भएन, तर निर्णय भएको जस्तो हामीले कतिलाई अब यो इन्फर्म पनि गरिसकेको छैन। अब बाक्सिलाभरि कता कता समस्या हुन्छ, आवश्यक कहाँ धेरै समस्या त्यसमा चाहिँ आवश्यकता अनुसार प्रत्येक हप्ताको शनिबार चाहिँ गर्ने निर्णय गरेका छौँ, सरसल्लाह गरेका छौँ। अब अर्को हप्ता पनि यहीँ गर्ने हामीले जमर्को गरिरहेका छौँ। त्यसमा चाहिँ यहाँको आम नागरिकहरूलाई यहाँ आएर श्रममा जोडिदिनु हुन हार्दिक अनुरोध पसन्द गर्दछु। वडाको सम्पूर्ण वडाको टिमबाट नै म यहाँलाई आह्वान गर्दछु। र अन्य बाक्सिला यता तोखुम, सिपुलुङ, चिम्पानी, लङ्खा, खत्रीगाउँतिर पनि हल्कुङ गइदिउँ। बाक्सिला पुरै कति सकिन्छ 3 वर्षसम्म हामीले सकेसम्म यो श्रम गर्ने प्रयत्न गरिरहेका छौँ। यसमा सम्पूर्ण आम नागरिकहरू जोडिदिनु हुन सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। अध्यक्षज्यूले ढुङ्गा फुटाउँदै हुनुहुन्छ, जोगिएर गर्नु होला, चोटपटक पनि लाग्यो है हाम्रो साथीहरूलाई।
लु लु लु
ल तपाईँ बसेकै पो सर्यो त,
एकदम एकदम मजाले राम्रो राम्रो भयो हजुर।
झम्पलले जाने भयो। ल आम जनतालाई अभियानको बारेमा केही कुरा सुसूचित गरिदिनु होला, केही तपाईँको अपिल छ भनेदेखि त्यो कुरा पनि राखिदिनु होला।
हामीले चाहिँ केपिलासगढी 4 नम्बर वडाको तर्फबाट जनप्रतिनिधिहरूले प्रत्येक गाउँको जनतासँग जोडिएर श्रम गर्नुपर्छ, हामीले जनताको लागि केही गर्छौँ भनेर आइसकेको हुनाले शनिबारको दिन पनि हामीले जनताकै काम गर्नुपर्छ भनेर हाम्रो वडाको टिमले नै यो श्रम सुरुवात गरेका छौँ। आज 3 हप्ता भइसकेको छ। हामी आज तेस्रो हप्ताको कार्यक्रममा यहाँ माकपाली डाँडाको सिरानी रोडमा चाहिँ काम गरिरहेका छौँ। खुसी लागेको छ हामीलाई। सबै यहाँको बुद्धिजीवी, यहाँका आमा समूहका आमाहरू, केही युवा साथीहरू, केही पार्टीका प्रतिनिधि व्यक्तित्वहरू र हाम्रो वडाका सम्पूर्ण टिमहरू उपस्थित भएर यस श्रममा जोडिनु भएको छ। धेरै खुसी लागेको छ। हाम्रो सम्पूर्ण वडाको टिमबाट धन्यवाद पनि दिन चाहन्छु। यसरी नै कुनै पनि शङ्का उपशङ्का नगरिकन हजुरहरूको गाउँमा हामी वडाको जनप्रतिनिधिहरू लगायत हाम्रा पार्टी प्रतिनिधि, हाम्रा आमा समूह, हाम्रा सबै सबै तपाईँहरू उपस्थित भएर आफ्नो गाउँ आफैले बनाउनुपर्छ भन्ने अभियानलाई साथ सहयोग दिएर तपाईँहरू पनि यस कार्यक्रममा जोडिदिनु हुन अपिल गर्न चाहन्छु। र आज हामी यो ठाउँमा 2 हप्ता भयो, तर हामीले देखेका छौँ यहाँ अलिक केही हप्ता यही रोडमा पक्कै पनि हामीले श्रम गर्नै पर्नेछ भन्ने हामीले यसो हेर्दाखेरि अपेक्षा लिएका छौँ। त्यसको लागि जसरी यहाँ हाम्रो सिप्पेलीका केही युवा साथीहरू आउनु भएको छ, त्यसरी नै माकपाल डाँडाको सम्पूर्ण युवा साथीहरूलाई पनि हामी अपिल गर्न चाहन्छौँ। हजुरहरूले कुनै पनि यहाँ कुनै कारणवश केही आर्थिक कुराहरूको शङ्का उपशङ्का नगरिकन श्रम गरेर आफ्नो बाटो बनाऊ, आफ्नो टोल बनाऊ भन्ने अभियानलाई मात्रै सहयोग गरेर हजुरहरूको अर्को हप्तामा तपाईँहरू सबै सबै यो टोलको सम्पूर्ण युवाहरू, सम्पूर्ण आमा दिदीबहिनीहरू लाई पनि म अपिल गर्न चाहन्छु र आफ्नो बाटो सरकारी बजेटलाई मात्रै नहेरिकन हामी आफ्नै बाटो आफै बनाउन सक्छौँ, हामी आफ्नो काम आफ्नो विकास हामी आफै गर्न सक्छौँ भन्ने अभियानलाई तपाईँहरूले साथ सहयोग दिनुहोला भन्ने अनुरोध गर्न चाहन्छु। हस्, नमस्कार।
धन्यवाद। ल है त, श्रमदान कार्यक्रममा खाजा खाने टाइम भएछ।
ग्यापै पऱ्यो त होइन।
हाम्रो सन्तोषजी र पूर्ण दाई एकदम पिँदै हुनुहुन्छ।
हाम्रो यो विशेष आउने भयो के हो?
यता हाम्रो कार्यपालिका सदस्यज्यू खाजा पस्कँदै हुनुहुन्छ।
ठुलो घाँस खाएको बेला पो भिडियो त भन्छ हौ।
ल है, हजुरहरूलाई जानकारीको लागि केपिलासगढी वडा नम्बर 4 बाक्सिलाले चाहिँ प्रत्येक शनिबार
दुःख दिनु पर्यो आयौँ न, अलिक पिरो पिरो भयो कि
श्रमदान गर्ने भनेर चाहिँ श्रमको आह्वान गर्नुभएको छ र कामको थालनी गर्नुभएको छ। आज दोस्रो हप्ता, तेस्रो हप्ता,
चौध हप्ता भइसक्यो नि, तेस्रो हो।
तेस्रो हप्ता
तेस्रो हप्ता भयो, 3 हप्ता भयो।
श्री शिक्षा जयन्ती प्राविमा श्रमदान गरेर सुरुवात गर्नुभएको अभियान चाहिँ आज तेस्रो हप्ता भएछ। अब यो नियमित रूपमा यो चाहिँ प्रत्येक शनिबार गर्ने भन्दै हुनुहुन्छ र यो अभियानको लागि तपाईँहरूको साथ सहयोग औजार सहयोगदेखि लिएर सेफ्टीका सामग्रीदेखि लिएर खाजासम्मको स्पोन्सर तपाईँहरूले गर्न सक्नुहुन्छ है त।
उसले त खै झार्छु भन्ने यता सन्दर्भ देऊ।
मकै
चुचु मकै दुर्गा मामाले ल्याउनु भएको मकै है यो चाहिँ।
भनेर राखिदिनु होला।
चुचु मकै।
तरकारी को लागि थपिदेऊ न। मकैको नाम के राख्नु भएको?
नाम त त्यसरी बस्न गएको है फेरि।
बजारमा हिँड्दा चोकको तल
ल यहाँ सोलिङ हुँदैछ यो
माथितिर बिच जङ्गलमा
केपिलासगढी वडा नम्बर 4 को मागपाली डाँडाको सिरानमा यो सिप्तेलीसँग जोडेर बाक्सिला जाने सडकमा यसरी सोलिङ हुँदैछ श्रमदान बापत।
साथीहरू भोकले ढल्न आँटेको हिँड्न सक्छौँ। ओहो चुचु मकै खाउँ भनेपछि नाम बस्यो।
यहाँ गाउँलेहरू हुनुहुन्छ श्रमदानको अभियानमा जोडिनु भएको। अब यो प्रत्येक हप्ता प्रत्येक शनिबार श्रमदान हुने भएको कारणले तपाईँहरू पनि यो अभियानमा जोडिन सक्नुहुन्छ।
यही टोलको जनताहरूले राम्रोसँग सहयोग गरेर प्रत्येक शनिबारलाई चाहिँ श्रममा जोडिनु होला। आफ्नो टोल आफै बनाउने अभियानमा राज्यको सम्पत्तिले मात्रै तपाईँ हामीलाई नपुग्ने, विकास गर्न नसक्ने गाउँलेले आफैले गर्ने भने धेरैभन्दा धेरै राम्रो हुने भएकोले हामीले यो अभियान चलाएको छौँ। सबै तपाईँहरू सबैजनाले यो अभियानमा जोडिदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद।
पछि तिमी क्यामेराम्यान हुन्छ हुँदैन म पत्ता लगाइहाल्छु है।
धन्यवाद दिनुहुन्छ। सबै साथी
पछाडि।
अरू केही भनेको उहाँको बलले नभ्याएको यसो गर्नु पऱ्यो कि एक हातले यसो गरेर तल बल पुगेन नि त, तर झारिहाल्यो। अहिले आएर चाहिँ हाम्रो काम राम्रो हुँदैछ।
यहाँ हाम्रो शेरबहादुर दाई हेड मिस्त्री नआएर नि त
यो त तलभन्दा यता यहाँदेखि यता राम्रो भएको त्यो उँधो तल्लो राम्रो छैन।
पऱ्यो नि।
त्यो पल्टिँदैन रुखको जग्गाले, रुखमा पेल्यो नि त।
अस्ति हाम्रो कविराज भाइ थियो, अस्तिको पालामा हेड मिस्त्री, अनि सुन्जेलको भाइहरूले पनि गर्ने हुने रहेछ मजाले नै।
पहिला सोल्टीले मजाले राम्रो हुँदो रहेछ, त्यही भएर राम्रो सोल्टीको भनेको राम्रो राम्रो जाने बेलामा कम्ती छ।
हाम्रो भाइले पनि लाउँदो रहेछ नि त, अस्ति आउने भाइले देखाएको थियो, हेड मिस्त्रीले पनि रहेछ भाइ त।
रत्नाले त सोल्टीको राम्रो के हरे बिचमा नि यहाँ बसेर
अस्ति आएको होइन एकदम
त्यो रुखले दिँदैन होला हौ, कहाँ लामो छ नि।
अब खोइ आज सोल्टी नै छैन, कहाँ हो त? घरकै सोल्टी छ नि।
किन दिँदाखेरि कम्ती चाक लागेको छ दिदीको कुरामा।
ल यसमा हामीले अनि एक दुईवटा
काम गरेको बेला बस्दा
जे भयो नि बुढो भएर काम गर्ने।
तपाईँहरू बस्दाखेरि यहाँ हात काट्छ नि।
यो त बल मात्रै खेर जान्छ होला, त्यो त दिन्न होला। त्यो रुखले चाहिँ दिन्न के।
काम काम गर्नु लाग्दै मनपर्छ।
होइन, तपाईँहरूले नेतृत्व गरेर हामी त आइहाल्छौँ नि।
आमासँग भएको त हामी 12 1 बजी गरेर सकिने यहाँ छ नि यहाँ इम्पोर्टेन्ट
यो नि तपाईँको
।
यो विकास हुनाले नबेच्ने, विकासको लागि चाहिँ लगानी गर्ने हो। अन्त त फेरि नदिने भयो।
धन्यवाद। कडा होस् सानो मान्छे पनि धेरै धेरै धन्यवाद।
सानो मान्छेले ठुलो काम गरेर खाइहालिन्छ त।
मामा।
हुन्छ हुन्छ। त्यति झार बुझाउनु त हो।
होइन, त्यो हाम्रो बाबा छ नि, त्यो यतापट्टिको मामा क्या, त्यो ढाका टोपी लाउने मामा।
एउटा ठुलो हम्बर लिएर आऊ, त्यो ढुङ्गा
खोल्न आएको।
यता गाडी चाहिँ
आमा समूहहरूले पनि महिनामा एकचोटि श्रम गर्नु।
होइन त यसमा
महिनामा एकचोटि के
आमासँग पुरै अर्को हप्ता ल्याउने कोसिस गर्नु न तपाईँहरूले।
मान्दैन हौ।
होइन, मान्ने मान्छे ल्याउनु, सबै ल्याउनुपर्छ भने आफै आउँदैन।
महिनामा एकचोटि श्रम गर्नुपर्छ। होइन, तर नगाउनुपर्छ है,
नमानेलाई पकाउँदैन।
आउने आउँछ नआउने पनि पाउँदैन।
अनि त साथीमा चाहिँ उँधो पर्ने ठाउँ बनाउनु मैले त त्यही किन भनेको नि त, होइन, हाम्रो उँधोतिर लाउनु पर्ने, जाउँ न भनेको। कसै मकै नमकै नआउने, कसैले नगर्ने बिगारेको बाटो के
यो त लकैले बिगारेको बाटो त होइन नि फेरि।
उनीहरूले गर्छ, उनीहरूले खान्छ।
पैसा उनीहरूले खान्छ भनेर भन्यो।
पैसा आइरहेको के को भन्नु थाल्यो नि त।
अब त्यो मोबाइल